जनतामा जुन थोरै कन्फ्युजन, अलिकति निराशा जस्तो के भयो, माओवादी के भयो, माओवादी अलिकति हरायो कि अलि बिग्रिया हो कि भन्ने जुन परेको थियो, यो पटक प्रतिगमन विरोधी आन्दोलनमा हाम्रो पार्टीले खेलेको भूमिका, हाम्रो पार्टीका सबै नेता कार्यकर्ता, जनवर्गीय सङ्गठन, स्थानीय तहदेखि केन्द्रसम्मका सक्रिय भूमिकाको कारण अहिले नेपाली जनताको मनमा, बुद्धिजीवीहरूको मनमा, पत्रकारहरूको मनमा होइन, यो देशलाई साँचो अर्थमा माया गर्ने पार्टी भनेको त माओवादी नै रहेछ, माओवादी केन्द्रै रहेछ भन्ने विश्वास भएको छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मान्यताप्रति गम्भीर र इमान्दार पार्टी पनि माओवादी नै रहेछ, अरू सबै धोकेबाज रहेछन् भन्ने पनि अहिले नेपाली जनतालाई लागेको छ। त्यसकारण कमरेडहरू, आजको हाम्रो आवश्यकता के छ भने हामीले बिचमा अलि चाहिँ हराएको जस्तो, अलि विस्मृतिमा गएको जस्तो भएको थियो हाम्रा मुद्दाहरू, चाहे त्यो समावेशी समानुपातिकताको मुद्दा होस्, महिलाहरूलाई विशेषाधिकार भनेर हामी लडाइँ लड्यौँ, हामीले दलितहरूलाई विशेषाधिकार भन्यौँ, हामीले मधेसीहरूलाई विशेषाधिकार भन्यौँ, हामीले जनजातिलाई समावेशी समानुपातिक पहिचानको अधिकार भन्यौँ। ती मुद्दाहरू कता कता ओझेलमा परे जस्तो भएको थियो र हामीले यो पटक अब ती मुद्दाहरूलाई नयाँ सिराबाट जनताको बिचमा लाने र आन्दोलनकै मुद्दा बनाउनु पर्छ भनेका छौँ। तपाईँहरूले देख्नुभयो, यो कुनै क्षणिक कुरा होइन, यो कुनै ट्याक्टिकल कुरा पनि होइन, यो कार्यनीतिको कुरा पनि होइन, यो हाम्रो आदर्शको कुरा हो। हामीले माओवादी जनयुद्ध या क्रान्तिकारी जनआन्दोलनका क्रममा हामीले नेपाली जनताको अगाडि अघि सारेका हाम्रा मुद्दाहरू हुन्, ती नेपाली जनताकै मुद्दाहरू हुन्। ती मुद्दाहरूलाई हामीले लावारिस हुन दिन हुँदैन, ती कता न कता चाहिँ हराएको जस्तो, टुहुरा जस्तो हुन दिन हुँदैन भनेर हामीले अरूले गर्दैन यो काम। यो काम माओवादी केन्द्रले मात्रै गर्न सक्छ र माओवादी केन्द्रले नै गर्नुपर्दछ भनेर हामीले 35% महिला अब सम्मेलनबाट सबै कमिटीमा हामीले राख्नै पर्छ। 35% महिला पुग्दैन भने ठाउँ खाली राखिदिनुपर्छ महिलाको लागि भन्ने निर्णय हामीले गऱ्यौँ। हामीले यो निर्णय मात्रै गरेनौँ केन्द्रीय कमिटीले, हामीले विधानमा नै त्यो व्यवस्था गऱ्यौँ, महिलाको लागि, दलितको लागि, युवाहरूको लागि, किनकि युवा जनशक्तिलाई आकर्षित नगरिकन पनि पार्टीलाई जीवन र गति दिन सकिँदैन भनेर हामीले ती सबै कुराहरू विधानमै व्यवस्था गऱ्यौँ। मुस्लिम कम्युनिटीको लागि पनि गऱ्यौँ र अरू मधेसी आदिवासी जनजातिहरूको निम्ति समानुपातिक समावेशी मान्यतालाई दह्रोसँग स्थापित गर्ने कुरा गऱ्यौँ। तपाईँ अहिले हेर्नुभयो भने तपाईँहरूले कतिको विचार गर्नुभएको छ, हामीले प्रदेश नम्बर 2 को सरकारमा पनि अहिले सहभागी छौँ। हामी त्यहाँ एकजना पुरुष एकजना महिला मन्त्री बनाइएको छ, 50% पुरुष 50% महिला। त्यहाँ त एक एकजना मात्रै भएर यसो गरेको हो कि भन्न पनि सक्छन् मान्छेले। हामीले चाहिँ गण्डकीमा प्रदेश सरकारमा अहिले हामी सामेल छौँ। गण्डकीको प्रदेश सरकारको पहिलो मन्त्री हामीले महिलालाई नै बनायौँ, महिलाबाट सुरु गऱ्यौँ र अनि जनजाति अनि त्यसमा अरू पनि समावेशी बनाउँदै पुराना र नयाँ दुईटैको सम्मिश्रणको सरकार बनायौँ हामीले त्यहाँ। अनि हामीले अहिले केन्द्रमा तपाईँहरूले देख्नुभयो 6 जना मन्त्री हाम्रो आज अब 4 जनाले शपथ ग्रहण गर्दै हुनुहुन्छ अहिले 4:30 बजे। त्यसमा 3 जना महिला, 3 जना पुरुष। तपाईँ महिला पनि हेर्नुभयो भने एउटा मधेसी महिला, एउटा जनजातिको महिला श्रेष्ठ यहीँ काठमाडौँ भ्यालीकै, अर्को चाहिँ बाहुन महिला। भनेपछि यो जातीय चाहिँ बनावट पनि महिला पनि। तपाईँ हेर्नुभयो भने दलित या मधेसी, मधेसीको पनि शहीदको चाहिँ छोरीलाई मन्त्री बनाउने भनेर हामीले गरेका छौँ। म कमरेडहरूलाई के भन्न चाहन्छु भने हिजो अस्ति हामीले गर्ने कामभन्दा यो गुणात्मक रूपले फरक छ, उस्तै उस्तै नठान्नु होला, यो धेरै फरक छ। हामीले अहिले बनाएको केन्द्रीय समितिको बैठकले गरेको निर्णयलाई लागू गर्ने सन्दर्भमा हामी अलिक कठोर भएका छौँ।
अरूप्रति कठोर होइन, आफैप्रति कठोर भएका छौँ र आफैलाई करेक्सन गर्ने र नेपाली जनताको अगाडि हामी हाम्रो उद्देश्यप्रति समर्पित छौँ, दृढतापूर्वक अब जनतामा जान्छौँ भन्ने सन्देश दिन चाहेका छौँ। कमरेडहरू, त्यसकारण तपाईँहरूले यो कुरा अब भक्तपुरको जनताको बिचमा पनि संस्थागत रूपले, व्यवस्थित रूपले घर घरमा तपाईँहरूले पुर्याउनु पर्छ, हामी कसरी जाँदैछौँ भन्ने कुरा। र हामीले अहिले भनेका छौँ अलि बिचमा अरू अरूसँगको सहकार्यमा अलि बढी जोडबल गयो, आफ्नै पार्टी बलियो बनाउने, आफ्नै सङ्गठनलाई सुदृढ गर्ने, आफ्नै जनआधारलाई बलियो बनाउने कामलाई अलिक कम महत्त्व दिइयो। त्यसले गर्दा पनि हामी निर्वाचनमा हाम्रो पर्फर्मेन्स राम्रो भएन भन्ने निष्कर्षसहित अहिले आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनलाई सुदृढ गर्ने, आफ्नै जनआधारलाई बलियो पार्ने, आफ्नै शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू उनीहरूसँग जाने र हामीले भनेका छौँ अलिकति आत्मसमीक्षा गर्ने, त्यस्ता पीडित परिवारहरू अथवा क्रान्तिमा ठुलो योगदान गरेका, बलिदान गरेका परिवारहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने, हिजो युद्धमा या आन्दोलनमा हामीलाई माया गर्ने, हामीलाई सहयोग गर्ने गरिब मजदुर किसानहरू कहाँ पुग्ने, लगातार पुग्ने, आत्मसमीक्षा गर्ने र जाने, अनि दक्षिण पन्थका विरुद्ध, प्रतिक्रियावादी प्रतिक्रान्तिका विरुद्ध अलि कठोर सङ्घर्ष गर्ने, अलि आक्रामक ढङ्गले प्रस्तुत हुने। हामी कता कता हामी बाली चाहिँ हामीले लगायौँ, बाली फेरि हामीले नै काट्यौँ, कुरा बुझ्नुभयो त। अनि भकारीसम्म नि हामीले पुर्यायौँ, खाने बेला अर्काले खाने जस्तो भयो, हामीले छोडे जस्तो। अनि आफैले लगाएको बाली, आफैले भित्र्याएको, आफैले पौरख गराएर कमाएको सम्पत्ति मालिकलाई बुझाएर हामीलाई खान देऊ न, अलिकति देऊ न भनेर माग्ने जस्तो हुने हो कि भन्ने डर भयो हामीलाई चाहिँ। आफूले बनाएको त आफ्नो हक हो, मेरो अधिकार हो भनेर त्यसलाई स्थापित गर्नेतिर भन्दा हामीले चाहिँ आफ्नो अधिकारको प्रयोग गर्नेको भन्दा पनि छोड्न खोजे जस्तो जो देखियो, अब त्यसो नगर्ने भनेका छौँ हामीले। तपाईँहरूले मेरो कुरा सुनिराख्नु भएकै छ विभिन्न माध्यमबाट। अलि आक्रामक ढङ्गले प्रस्तुत हुनुपर्छ। हामी 64को चुनावमा होस् या त्यसकालका अन्य गतिविधिका क्रममा हामी वैचारिक रूपले पनि आक्रामक थियौँ, राजनैतिक रूपले पनि आक्रामक थियौँ, साङ्गठनिक रूपले पनि आक्रामक थियौँ। आइलाग्छन् कोही भने जाइलाग्नेमा पनि भौतिक रूपले पनि हामी आक्रामक थियौँ र जाली फटाहरूको सातो जान्थ्यो। माओवादी आयो, वाइसिएल आयो भनेपछि अथवा माओवादीका विद्यार्थीहरू आए भनेपछि फटाहरूको चाहिँ सातो जान्थ्यो। जनताले आफ्नै छोराछोरी जस्तो माया गर्थे। अहिले अलिकति त्यो स्थिति त्यति चाहिँ भने जस्तो अहिले छैन, अहिले अलि हेप्या जस्तो हुँदा हुँदा तपाईँहरूको जिल्लामा त अब संशोधनवादीको एकजना डन नै छन्, आफूलाई डन भन्छन्। म के सम्झिन्छु भने उनलाई पहिला के भर्खर 64को 65को चुनावतिर चाहिँ हाम्रा साथीहरूले जुन जिल्लामा गयो त्यही जिल्लामा त लखेटेको सबै मलाई रेकर्ड छ मसँग, कहीँ उभिनै नदिने हुन्थ्यो। अहिले त उनी हामीलाई लखेट्लान् कि भन्ने पो डर भयो अहिले। त्यहाँदेखि पहिला भक्तपुरले लखेट्न सुरु गर्नुपर्छ, अब तपाईँहरूले लखेट्न सुरु गर्नुपर्छ, त्यसपछि त्यसै गरी लखेटिन्छ। अस्ति सूर्यनाथ यादवको चाहिँ उहाँ स्मृति सभा थियो धनुषामा, बडो जान्ने भएर यहाँदेखि गएर बडो त्यसको चाहिँ सम्मान हामी गर्छौँ भन्न जस्तो गरेछन्। साथीहरूले दिएछन् राम्रैसँग दनक र भागाभाग। त्यस्तो गर्न डराउन हुँदैन फटाहरूलाई चाहिँ। इमान्दारलाई केही नगर्ने, माया गर्ने, जनतालाई माया गर्ने, जनताको पक्षमा काम गर्ने बुद्धिजीवीहरू, कार्यकर्ताहरूलाई सम्मान गर्ने हाम्रो पार्टीमा नभए पनि गुन्डागर्दी गरेर हामीलाई हेप्न खोज्नेहरूलाई, जनतालाई हेप्न खोज्नेहरूलाई चाहिँ प्रतिवादै गर्नुपर्ने हुन्छ। यो पटकको चाहिँ हाम्रो मुख्य चाहिँ के हो भने हामी प्रतिवाद गर्छौँ र उनीहरूलाई फेरि जाली फटाहरूलाई चाहिँ परास्त गर्छौँ भनेका छौँ। मैले तपाईँहरूसँग आज भक्तपुर जिल्लाको यो विस्तारित बैठकमा मैले भन्ने मुख्य कुरा र चुरो कुरा चाहिँ यो हो। तपाईँहरू पहिला त विचारमा आक्रामक हुनुहोस्, हाम्रो विचार हो भन्न डराउनु भएन क्या।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो हो भनेर छाती खोलेर भन्नु पर्यो क्या, जहाँ पनि अलि डराए जस्तो गरी भन्नु भएन। समावेशी समानुपातिक हाम्रो हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम सबैलाई बाणी दिने, जागरण दिने हामी हो भन्नु पर्यो, दृढताको साथ भन्नु पर्यो। त्यहाँदेखि विचारमा आक्रामक हुनु पर्यो। अब समाजवादी क्रान्तितिर अगाडि लैजाने पार्टीलाई समाजवादी अर्थतन्त्र, समाजवादी राजनीति, समाजवादी संस्कृति हामी निर्माण गर्छौँ भनेर छाती ठोकेर भन्न सक्नु पर्यो भट्टाहरूलाई। तपाईँहरूले त्यो मनोबल बनाउनु पर्यो, किनकि त्यो मनोबल कमजोर पार्ने बित्तिकै हामीलाई हेप्दा रहेछन्। हामी सडकमा गएर लाखौँ जनताको अगाडि खबरदार यो प्रतिक्रान्ति सहने छैनौँ, जरुरी पर्छ भने अर्को लडाइँ लड्छौँ भनेपछि मात्रै हामीले जिते हो। अहिले नेतृत्वहरू अब के यस्तै भयो के गर्ने भनेर चाहिँ अलिकति लाचार भएको भए जितिन्थेन। अहिले त यो संविधानै सङ्घीय लोकतान्त्रिक गणतन्त्रै राष्ट्रै दुर्घटनामा पर्ने स्थिति थियो। माओवादी केन्द्र फेरि बलियो हुनुपर्छ, माओवादीको लागि बलियो हुनुपर्ने मात्रै होइन। तपाईँहरू बुझ्नुहोला, माओवादी केन्द्रको लागि हामी बलियो हुनु परेको मात्रै होइन। यो राष्ट्र बचाउने हो भने माओवादी केन्द्र बलियो भए मात्रै बच्छ, अरू कोही बलियो भएर बच्नेवाला छैन। त्यहाँदेखि राष्ट्रको निम्ति र जनताको निम्ति माओवादी बलियो हुनुपर्छ, माओवादी अनुशासित हुनुपर्छ, माओवादी समर्पित हुनुपर्छ, माओवादी क्रान्तिकारी रूपान्तरणमा जानुपर्छ। अहिले हामीले केन्द्रीय समितिबाट गरेको निर्णयको चुरो सार, क्रक्स अफ the matter भनेको यही हो कमरेडहरू। अब यति भनिसकेपछि तपाईँहरूले यहाँ उठाउनु भयो, अलिकति चित्त बुझेन भनेर गुनासो पनि राख्नुभयो। यो जिल्ला समन्वय समिति भनेर जिल्ला कमिटी विघटन गर्ने निर्णय चाहिँ ले बडो अप्ठ्यारो भयो। यतिका साथीहरूलाई कहाँ लगाएर चाहिँ व्यवस्थापन गर्ने, यसै त चाहिँ व्यवस्थापन नभएर समस्या परेको छ भन्नुभयो। तपाईँहरूले यो कुरा तपाईँहरूलाई त्यस्तो लागेको छ साँच्चै भने तपाईँहरू वडा भेला सम्मेलनमा पनि यो कुरा उठाउनुहोस्, त्यहाँबाट पारित गर्नुहोस्, त्यो अधिकार छ तपाईँहरूलाई। तपाईँहरूले नगरपालिकाको सम्मेलनहरूमा पनि यो कुरा उठाउनुहोस्, त्यहाँबाट पारित गर्नुहोस्, यो अहिले गर्न हुँदैन थियो भनेर। तपाईँहरूले प्रदेश सम्मेलनको बेलामा नै उठाउनुहोस्, राष्ट्रिय सम्मेलनको बेलामा नै उठाउनुहोस्। तपाईँहरूले तर्कसहित उठाउनु भयो र कन्भिन्स गर्नुभयो भने तपाईँहरूकै प्रस्ताव पास हुन सक्छ। तपाईँहरूलाई मैले अहिले धेरै व्याख्या गर्नु छैन, तपाईँहरूले पाउनुहुन्छ, त्यसो गर्न सक्छ। भक्तपुर जिल्ला हुन त अघि तपाईँहरूले यो झगडिया जिल्ला भनेर बुझेका छन् नेताहरूले भने त्यस्तो त होइन। धेरै अप्ठ्यारो स्थिति। अनि भक्तपुर सङ्गठन पहिला पहिला पनि भूमिगत पञ्चायतकालमा पनि ठुलो सङ्गठन त हामीलाई बनाउन गाह्रो थियो, तर सानो भए पनि जीवन्त हुन्थ्यो भक्तपुरको सङ्गठन। विवाद, बहस, सङ्घर्ष, आपसमा सही के हो गलत के हो भन्नेमा चाहिँ भक्तपुरले काठमाडौँ र ललितपुरलाई जित्ने गरेकै हो। मान्छे त थोरै हुने, तर बहस गर्नेमा चाहिँ तातो तातो रातो रातो हुने गरी बहस गर्ने सुन्न पर्यो भने भक्तपुर आएपछि सुनिन्थ्यो। त्यहाँ झगडिया मात्रै होइन, बहस गर्ने जिल्ला भनेर पनि बुझ्या हो। मैले चाहिँ नेगेटिभ होइन, त्यसलाई पोजिटिभै बुझ्या हो। अहिले पनि तपाईँहरू कसैले उठाए यतिको चर्कोसँग कुरा भन्नु, आज रिपोर्ट गर्ने साथीहरू प्रायःले यो गलत गर्नुभयो केन्द्रले, सत्य हुनुपर्छ भन्नुभयो तपाईँले। कोही जिल्लामा धेरै ठाउँमा गएको छु, सुनेको छु, तर कसैले नि भन्ने आँट गरे होइन त्यो भक्तपुरीले मात्रै दिल्लीबाट भन्नुभयो तपाईँहरूले। त्यस कारण मेरो तपाईँहरूको यो स्पिरिटलाई मेरो सम्मान हुन्छ। तर अर्को खुसीको कुरा फेरि पहिला पहिला त अलिक विवादको जिल्ला त भनिन्थ्यो, तर अहिले यहाँ बस्दै गर्दा कमरेडले भन्नुभयो अहिले त हामी मिलेर गरेका छौँ भन्नुभयो। जिल्ला चाहिँ मिलेकै देख्छु म फेरि। त्यसको लागि तपाईँहरूलाई फेरि बधाई छ र शुभकामना पनि छ। मिलेर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोला। अब त्यो समन्वय समितिवाला कुरा के हो भने हाम्रो पार्टीमा धेरै पहिले संविधान बनाउनुभन्दा अगाडिदेखि नै यो जिल्ला सरकार, सिडिओ कार्यालय कुरा भन्नु, जिल्लामा सबै चाहिँ सरकारी कार्यालयहरू केन्द्रित गर्ने हेडक्वार्टर, यो चाहिँ सङ्घीयता अनुकूल छैन भन्ने हो हाम्रो। यो हामी यहाँ अहिले शान्ति प्रक्रियामा आएपछि मात्रै होइन, शान्ति प्रक्रियामा आउनु अगाडिदेखि नै हामी यो जिल्ला भनेको र 14 अञ्चल 75 जिल्ला, यो चाहिँ पञ्चायतले राजा महाराजाहरूले बनाएको हो।
यो निरङ्कुश र एकाधिकारवादी शासन चलाउनको लागि बनाइएको संरचना हो। हामी सबैको त्यसैमा बानी परे हुनाले हामीलाई यो ठिकै ठिकै लाग्छ, हिँड्दा हिँड्दै त्यो बाटो हिँड्दा हिँड्दै त आफ्नै जस्तो लाग्छ नि, तर त्यो हाम्रो होइन, त्यो जनताको चाहिँ होइन। त्यो प्रतिक्रियावादीले आफ्नो स्वार्थ अनुकूल बनाएको संरचना हो। त्यसकारण यो जिल्ला भन्ने राख्न हुँदैन भन्ने हाम्रो पहिलेदेखिको सोचाइ हो भन्ने कुरा पनि ध्यान राख्नु होला, नम्बर 1। नम्बर 2, त्यति बेला हाम्रो पार्टी केन्द्रमा पनि छलफल भएर नेपालको सन्दर्भमा करिब 700 देखि 800 जिल्ला हुनपर्छ, जिल्ला त हुनपर्छ। यो पञ्चायतले बनाएको, राजा महेन्द्रले बनाएका जस्ता जिल्ला होइन। अब जनताले बनाउने जिल्ला चाहिँ जनताको बसोबास, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज अनुकूल हुने गरी वैज्ञानिक ढङ्गले पुनर्संरचना गर्नुपर्छ र 700-800 जिल्ला बनाउनु, एकचोटि त 800 जिल्ला हुनुपर्छ भनेर प्रस्तावै आएको थियो केन्द्रीय समितिमा। हामीले निर्णय त गरेनौँ, तपाईँहरूले चर्चा पनि सुन्नुभयो होला। हाम्रो एकजना केन्द्रीय सदस्य अहिले हुनुहुन्न, फेरि आउँदै हुनुहुन्छ उहाँ फर्केर फेरि, सायद चिन्नुभयो होला। उहाँले 800 जिल्ला बनाउन पर्छ भन्नुहुन्थ्यो। जे भए पनि कुरा के हो भने हाम्रो अनुकूल जिल्ला बनाउने कुरा हामीले त्यति बेला गरेको हो। अनि संविधान बनाउने बेला ठुलो बहस भयो। काङ्ग्रेस एमाले चाहिँ जिल्ला त राख्नै पर्छ भन्ने, हामी जिल्ला राख्नै हुन्न भन्ने, यो माओवादी र अरूहरूको बिचमा ठुलो बहस भएको हो। र अनि सम्झौता भयो, समन्वय समिति बनाउने। त्यसो भए अधिकार, कार्यकारी अधिकार स्थानीय तहमा, वडामा, पालिकामा, प्रदेशमा हुने, समन्वय मात्रै गर्ने काम जिल्लाले गर्ने भनेर कम्प्रोमाइज भयो। हाम्रो मत चाहिँ 800 जिल्लै हो, धेरै जिल्ला हुनुपर्छ भन्ने मत हो हाम्रो कुरा भन्नु। त्यसो भएको हुनाले अहिले जसरी 35% महिलालाई विशेषाधिकार, 15% दलितलाई विशेषाधिकार, 20% युवाहरूलाई विशेष अधिकार भनेर निर्णय गऱ्यौँ नि हामीले। अब यो जिल्लालाई फेरि अहिले केपी ओलीले त जिल्लालाई समन्वय समिति होइन, प्रदेशलाई सङ्घ होइन, प्रदेशलाई बिस्तारै अञ्चल बनाउने जस्तो, फेरि यो समन्वय समितिलाई भनेलाई फेरि पहिलाको जस्तै जिल्ला बनाउनेतिर गए। अहिले विधेयक ऐन कानुनमा ठुलो डिबेट छ, तपाईँहरूले कतिको थाहा पाउनु, निजामती ऐन सम्बन्धी ठुलो विवाद छ, पछाडि फर्किने कि अगाडि जाने कुरा बुझ्नुभयो। केपी ओलीहरू पछाडि फर्काउन चाहन्छन्, उनीहरू त बिस्तारै 48 सालतिर 47 सालतिर लान चाहन्छन् नेपाललाई। हामी चाहिँ अगाडि लान चाहन्छौँ, सङ्घीयतालाई नै अझ सुदृढ गर्नुपर्छ भन्ने चाहन्छौँ। त्यहाँदेखि अब यो डिबेट उठाउन पर्छ भनेर समन्वय समिति बनाइएको। तपाईँहरू सबै जिल्ला कमिटीमै हुनुहुन्छ। तपाईँ यो नगरपालिका जिल्ला कमिटी हुन्छ, अब नगरपालिका नै जिल्ला कमिटी हो। जिल्ला कमिटी सरहको मान्यता दिने नै कुरा हो, जिल्ला कमिटी सरह हुन्छ भन्ने सोचिएको हो। तर यो अब फाइनल त सम्मेलनबाट हुनेवाला छ। तपाईँ भक्तपुरको साथीहरूले जे सोध्नु भएको छ, अलि मिलेन अहिले त हुन्थेन भन्ने सोध्नु भएको छ भने राख्नुहोस्। तर मैले यति भने के कारणले गरिएको हो भन्ने कुरा चाहिँ यो प्रतिक्रान्ति गर्न खोज्नेलाई चुनौती दिनको लागि हामी सङ्घीयतामै अगाडि बढ्छौँ भनेर समन्वय बनाइयो हाम्रो। र जिल्ला विकास समन्वय, अहिले जिल्ला समन्वय समितिलाई उनीहरूले बिस्तारै जिल्ला नै बनाउन खोजे देखेपछि चाहिँ त्यसलाई रोक्नको लागि हामीले यो गरेको हो। यो हामी आफूले राम्रोसँग राजनीतिक ढङ्गले सोच्यौँ भनेर हामीले चाहिँ जनतालाई बुझाउन सक्यौँ भने यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्छ भन्ने हाम्रो दीर्घकालीन सोचाइ हो। तत्काल अलिअलि अप्ठ्यारो पर्छ भनेर नै हामीले गर्न त विघटन गरिसक्यौँ जिल्ला, तर समन्वय समिति भनेर सबैलाई राखेका छौँ नि त। अहिले यो बिचको बाटो अप्नाएको हो। अहिले तपाईँहरू सबै जिल्लामै हुनुहुन्छ नि त जिल्ला समन्वय समिति भनेर हटाइ त हालिएको त छैन, एउटा प्रक्रियाबाट बिस्तारै हटाएर उता लैजाने भन्ने मनसाय हो। यो मनसायबारे सोच्नुहोस् मात्रै भने मैले अहिले सम्मेलनसम्म तपाईँहरू विचार गर्नुहोस्। एउटा अब हामीले अहिले अरू पनि जो हामीले हिजो संविधान सभामा रिजर्भेसन राखेका थियौँ, निर्वाचन प्रणाली खालि धनीहरूले मात्रै लड्न सक्ने, गरिबले चुनाव लड्नै नसक्ने निर्वाचन प्रणाली त सङ्घीय लोक।